दर्शक नमस्कार, तपाईँले यति बेला हामीलाई लेकसाइड टिभी नेपाल र चौरासी मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। अहिले फ्रेममा धरती माता देख्न सक्नुहुन्छ र धरती माता अहिले एउटा ठुलो विशाल शिलामा उभिनु भएको छ र यहाँ हामी ठ्याक्कै अहिले बुटोलको तिनाउ नदीमा छौँ र यहाँनिर चाहिँ धरती माताले 44 दिन तपस्या गर्नुभएको ठाउँ, ज्ञान आर्जन गर्नुभएको ठाउँ हो। र आज हामीले यहाँ देखाउनेछौँ, यहाँ अब यो शिला देखेपछि के होला, यहाँ कस्तो चमत्कार भएको होला अथवा अचम्मको चिज के भयो होला माताले तपस्या गरेपछि भन्ने कुरा हुन्छ। किनकि तपाईँले उहाँको घरको भिडियोहरू पनि हेर्नु भएको छ, उहाँ घरको छेउमा रहेको एउटा रुखको जुन चमत्कारिक विषयहरू बताउनु भएको थियो। यस चाहन्छु। स्वागत छ माता।
धन्यवाद, नमस्कार। चौरासी मिडिया लेकसाइड टिभी लाई धन्यवाद दिन चाहन्छु र साथसाथ सम्पूर्ण आमा बुवा दाजुभाइ सम्पूर्णलाई नमस्कार र कोटी कोटी प्रणाम भन्न चाहन्छु।
अब हामी यो तपाईँले 44 दिन तपस्या गरेको ठाउँमा छौँ, यो विषयमा जानकारी दिँदाखेरि यहाँ कसरी आउनुभयो मातालाई? ठ्याक्कै यहीँ नै यहाँनिर नै तिनाउ नदीको ठ्याक्कै यो बिचमा आएर तपस्या गर्नुपर्छ भनेर कसरी आयो, कसरी पठाउनु भयो भगवान्ले?
म त्यतिखेर गीतको सिलसिलामा पहिला योभन्दा पहिले मलाई तपस्या ठाउँ ठाउँ लगेर ठाउँ ठाउँ एउटा पागल स्वरूप गराएर लिएर हिँड्नुभएको थियो। त्यसपछि केही समयपछि लिन आउँछु भनेर बुटोलको यो सिद्ध बाबा भनेर चिन्नुहुन्छ नि हजुरले, सिद्ध बाबामा लगेर हरेक चिजहरू त सबै भन्न मिल्दैन, त्यो भन्ने दिनको समयमा पनि भन्छु।
हजुर हजुर।
अनि त्यसपछि केही समयपछि लिन आउँछु, यतिले मात्र हुँदैन भनेर भनेको कारणले गर्दाखेरि म योगी कुटी, अहिले जोगी कुटी पनि भन्छन्, खास त्यहाँ योगी कुटी हो। योगी कुटीमा त्यहाँ मेरो माइली आमा माइलो बुवा हुनुहुन्थ्यो। त्यहाँ बस्दाखेरि एउटा हातमा खुकुरी एउटा हातमा चर लिएर स्वयं गौमाता आएर बोल्नुभएको थियो। गौमाता पनि कस्तो बोल्नुभएको थियो भने अरूले देख्दा गाईको रूपमा मलाई आधी गाई आधी आधी मान्छेको स्वरूप देखाउनु भएको थियो। जस्तै गाईको यो कुमकुम हुन्छ नि, यो उस अगाडिपट्टिको यो भाग, त्यहाँबाट मान्छेको एउटा आमाको स्वरूपमा देखिनु भएको थियो र हिन गङ्गामा तैँले गरेका कर्म कुकर्महरू हरेक छन्, तिनीहरूलाई हामीले असत्यहरू सबै नाश गरेर सत्य दिनको लागि हामीले लिएर जान्छौँ भनेर स्वस्थानी पूर्णिमाको दिन एक हातमा खुकुरी एक हातमा चर लिएर आएर यही रमा ल्याएर डुबाएर होइन, सायद भगवान् विष्णु नै देखेर अनि मलाई केही चिज दिएर सबै सबै पञ्चले देख्ने गरेर नै मेरो हातमा फुल जस्तै पैसा अक्षता होइन लिएर हातबाट चढाउने बेलामा ध्वजाहरू पैसा हातमा राखिदिनु भयो, फुल अनि अक्षता अनि ध्वजा यस्तो गराएर लिएर पुरा सिद्ध बाबासँग लिएर गएको देखाउनु भयो सबैलाई। अनि मलाई यही गङ्गाबाट नै काँचो कपडा दिएर अनि एक महिनासम्म स्वस्थानीको पूर्णिमाको दिनदेखिबाट मलाई यहीँ नै रातो कपडा लाएर लिएर हिँड्नुभयो। लिएर हिँडिसकेपछि म उल्टे सुल्टे गर्दै कहिले छातीले घिर्सेर कहिले उल्टे हिँडेर कहिले सुल्टे हिँडेर मलाई यहाँ लिएर आउनुभएको थियो। मैले कसैलाई मार्न कसैलाई काट्न भनेर मैले खुकुरी एउटा तरबार लिएर हिँडेको होइन, आफ्नो सुरक्षाको लागि लिएर हिँडेको। थाहा छ तपाईँहरूलाई यो कली छ, कलीमा कस्ता कस्ता मान्छे छन् तपाईँहरूलाई पनि थाहा छ। एउटी नारीलाई काँडाको बार हुन्छ तपाईँहरूलाई पनि थाहा छ। काँडाको बारलाई वारेर अथवा खोलेर हिँड्दाखेरि कति गाह्रो हुन्छ त्यो तपाईँहरूलाई भोग्नेलाई थाहा छ कि पर्नेलाई थाहा छ भने जस्तै त्यसरी हिँडेको थिएँ। अनि यहाँबाट जोगीकुटी लगेर 7 दिनसम्म ओभा पसाल्नुभयो। अनि 3 दिनसम्म उ गराउनु भयो। 3 दिनसम्म भिक्षाको रूपमा 184 घरमा भिक्षा मगाउनु भयो। अनि रुखमुनि लगेर शिक्षा दिनुभयो। अनि स्वयं भगवान् विष्णु आएर नै शिक्षा दिनुभएको थियो। त्यसपछि एक वर्षपछिको स्वस्थानीमा पहिला स्वस्थानीको सुरुबाट अन्त्य हुँदा बाजागाजा गरेर सुरुवात हुँदाखेरि यहाँ आएँ, फेरि लास्ट हुँदाखेरि पनि बाजागाजासहित यहाँ मैले गङ्गाजीमा सबैले देख्ने गरेर चमत्कार भगवान विष्णुले देखाउनु भयो।
अब तपाईँ यति ठुलो यो शिलामा हुनुहुन्छ, यहाँ त धेरै छन्, दर्शकले बुझ्ने अनुसार ठुलो ढुङ्गा भनौँ मैले यसलाई होइन, यहाँ धेरै छन्।
हजुर,
तपाईँ ठ्याक्कै यसमै यहाँनिर नै आएर बस्नुपर्छ भनेर भगवान्ले अथवा भगवान् भित्रबाट दिनुभयो कि तपाईँ आफै रोज्नुभयो कि के भयो ठ्याक्कै यसमै आएर बस्नुपर्छ भन्ने?
होइन, स्वयं लिन आएर आएको हो नि। म त थाहा छ कन्ने ढुङ्गो यहाँबाट ल हेर्नु 2 मिनट 1 मिनट पनि छैन जानलाई। त्यो कन्ने ढुङ्गामा वर्षेनी एकजना केटा अथवा केटी खान्छ। ऊ त्यहीँ चाहिँ छ, त्यो योभन्दा ठुलो शिला छ, तपाईँले पछाडि फर्केर हेर्न सक्नुहुन्छ। त्यो कन्ने ढुङ्गामा राति साँझ परेपछि नै सुमुल्टे उठेर हिँड्छ होइन। त्यस्तो हुँदाखेरि पनि सबै मान्छेहरू वर्षेनी मान्छे खायो भनेको सबैलाई थाहा छ होइन। अनि मलाई यहाँ स्वयं हिँड हिँड भनेर अनि लिएर भन्छ नि मान्छेले, ए फल्ने यस्तो फल्नु उस्तो भन्छ नि, जुन दिन जुनले भोगेछ जसले गरेछ नि त्यसैलाई थाहा हुन्छ। र स्वयं कन्ने ढुङ्गाले त्यहाँ वर्षेनी एउटा केटा एउटा केटी खान्छ होइन। त्यहाँबाट यहाँ लिएर राख्नु पनि मान्छेले भन्छन् नि, एउटा खुकुरी एउटा तरबार लिएर हिँड्नु, एउटा चर लिएर हिँड्नु पनि आफ्नो सुरक्षाको लागि लिएर हिँड्नु भएको थियो। त्यो हतियार भइसकेपछि यहाँ कस्तो कस्तो हिँड्दो रहेछ नि, यिनी शिलाबाट मैले मान्छे बनेर हिँडेको देखेँ है। जसले भोग्यो नि त्यसैलाई थाहा हुन्छ, यो शिलाबाट मान्छे बनेर हिँडेको देखेँ। अनि यही पछाडिको शिलामा ब्राह्मणदेखिबाट गुरुङ मगरहरूदेखिबाट हरेक मान्छेहरूलाई यहाँ परीक्षा लिनुभयो। हरेक मान्छेहरूले देख्ने गरेर शिलाबाट एउटा केटी मान्छे बनेर अनि यहाँबाट त्यो शिला मान्छेले श्राप परेको भन्छन् नि। मैले त यो के देखेँ भने यो शिलाबाट मान्छे देखेँ हेर्नुहोस् है। अनि मान्छे देखेर अनि यतातिर लिएर गएको मैले देखेँ। अरे यहीँबाट बासुकी नाग, अहिले त यहाँ पानी सुकेछ होइन, यो पानीको खोलो वहाँसम्म थियो खोलामा। अनिखेरि मैले त खोलो भनेर भने, म पहिलाको अब गाउँघरमा हुर्केको, अहिले त नदी गङ्गा माता भनेर भनिन्छ। अब मान्छेलाई जसले सिकायो जब पढेर सिकिने रहेछ होइन। यहाँ यति गङ्गाहरू वहाँसम्म हुँदाखेरि यहाँ स्वयं यत्रो नाग आएर स्वयं त्यही नागबाट सर माथि निस्केर अनि पुरा पन्जै पन्जा मुखै मुख भएको नागले यहाँ दर्शन दिनुभएको हेर्नुहोस्। अनि म यो शिलामा तपस्या गर्दाखेरि श्री स्वस्थानीको व्रतकथा सबै नेपालमा, लगभग नेपालमा स्वस्थानी व्रतकथाको एक महिनासम्म म यो शिलामा बसेँ कि मैले सर्व देखेर आज मैले अनुभव के भन्छु भने मान्छेले भन्छ नि त ठुलो म ठुलो, संसारमा धनको घमण्ड के, वास्तवमा केही नै रहन्छ। मैले भने नि, मैले देखेर भने। आज प्रत्यक्ष निहुरो मुसा आएर नमस्कार गरेर यहाँ प्रत्यक्ष दिन स्वस्थानीको एक महिना व्रतकथा हुन्छ। एक महिनामा लगभग 24-25 दिन त यहाँ आएर निहुरो मुसाले ढोगेको है। अनि यहाँ गाई गोरु बाछा यहाँ झर्ने ठाउँै छैन। यहाँका गोलपाराका समितिदेखिबाट सबैले भन्नुभयो कि यहाँ कसको गाई आयो, कसको गोरु आयो, कसरी यहाँ आयो भनेर स्वयं आमा आमा भनेर त यहाँ काँचो कपडा दोछाएर उहाँबाट आएकी थिएँ, म यहाँ बसेको थिएँ। यहाँ आमा आमा भनेर ती गौमाता रोएर अनि मसँग आएर हुक्का हुक्काएर छाती यहाँ काँधामा होइन गौमाताको टाउको राखेर बर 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 रोएको सबै पञ्चाले देखेका थिए। चमत्कार त्यहीँ भयो हेर्नुहोस् होइन। अनिखेरि यहाँ नागले आएर स्वयं पानीबाट फेरि नाग आएर नागले यस्तो गरेर दर्शन दिएको सबैले देखेका हुन् होइन। अहिले आएर त ए विष्णुलाई घाटसम्म पुर्याउन पनि बाध्य बनाए, माथिसम्म बनाउने पनि बाध्य बनाए होइन। र मान्छेले घृणा पनि गरे, सत्य पनि के हो भनेर बुझ्न चाहेनन्। मलाई स्वयं पृथ्वीबाट गौमाता आएर दर्शन दिएको ठाउँ हो यहाँ। त्यहाँबाट गौमाता प्रकट भएकी हुन् है। आज हृदय पोल्छ है। नारीलाई चरित्रहीनको नारी भन्छन् नि, चरित्रहीन कसले बनायो? नारीले नै बनाइन् चरित्रहीन कि पुरुषले बनायो? भगवान श्री कृष्णले पनि 16,000 गोपिनी भन्छन्, 16,800 गोपिनी पनि भन्छन्, 16,600 गोपिनी पनि भन्छन्, 1600 पनि गोपिनी भन्छन्। जति नारी थिए नि ती नारीलाई त पनि उद्धार गरेर हैन, ती नारीलाई भनौँ न हजुर जस्ता पुरुषहरूले कतिले वेश्याको रूपमा गन्नेका नारीहरूलाई पनि एउटा भगवान श्रीकृष्णले उद्धार गरेर आफ्नो रूप दिएर उहाँलाई राधा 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 रानी भनेर गोपेनी भनेर दिइएको छ हैन। त्यही भएर महाभारत पनि युद्ध किन भएको थियो? त्यही नारीले गर्दाखेरि, नारीको कारणले गर्दाखेरि पनि युद्ध भएको थियो भने नेपालमा पनि।